हालेको रहेछ होइन। ठिक छ, त्यो उत्प्रेरणाबाटै आएको प्रश्न हो होइन। ल अब यो अरू त सजिलो छ नि त प्रश्न। अङ्ग प्रत्यङ्गमा आउने परिमाणात्मक र संरचनात्मक परिवर्तन के हो? वृद्धि हो होइन। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट, अब तपाईँले रेकर्डिङ हेर्नुभयो भने पनि भेट्नुहुन्छ यो अनुभव र तालिम। अनुभव र तालिम भने चाहिँ गेटेको परिभाषा होइन। अब मुस्कुराहट भनेको हेराइ, त्यो चाहिँ मुस्कुराउने भनेपछि के पर्छ त? मुस्कुराउने भनेपछि त्यो शाब्दिक होइन अशाब्दिक हो होइन। सकारात्मक भन्ने त लगाइहाल्नुभयो, दुईटा त आउटै भइहाल्यो। ठन्डाइको प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा नपर्ने तिनवटा नियम पर्छ। तिनवटा नियम, तत्परताको नियम, प्रभावको नियम, अभ्यासको नियम, REE भन्ने छ, त्यो मध्ये नपर्ने त्यही भइहाल्यो। साहचर्य भने एसोसिएसन, त्यो कुरामा धेरै झुकिनै परेन। अलिकति गाह्रो क्वेसन 26 नम्बरको पनि हो है। समालोचनात्मक शिक्षक सिकाइ सोचाइ समस्या समाधान भन्ने चाहिँ त्यो एकीकृत पाठ्यक्रमको बहु त्यो चाहिँ हाम्रो सिपहरू थियो नि, सिपहरू अस्तिको क्लासमा कुन साथीले हेर्दै हुनुहुन्थ्यो होइन, 5वटा भित्र 29वटा सिप छ, त्यो सिपहरूका कुरा सोधेको। अब निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन हो? धेरै सजिलो प्रश्न यो होइन। सिकाइमा सुधार गर्ने, प्रयोग गर, प्रदर्शन गर, समाधान गर। प्रयोग गर भन्ने शब्द आइसकेपछि किन प्रयोगमा नलाएर अन्त अन्त ध्यान दिएको साथीहरूले होइन, प्रयोगमा नै भइहाल्छ। ल अनि अब कक्षा कोठामा विविधता व्यवस्थापन, यो सजिलो, धेरै सजिलो भयो। शिक्षा नियमावलीको क्वेसन, अब आधारभूत तह कक्षा 6-8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गर्नु, विषयगत शिक्षकको व्यवस्था गर्नु चाहिँ विषय शिक्षण भएको। अलिकति अङ्ग्रेजीमा आएर झुकिने भनेको शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा दिइने चाहिँ उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई जब इन्डक्सन ट्रेनिङ भनेर भन्छन् होइन, सेवाकालीन तालिम भन्छ नि, त्यस्तो सेवा प्रवेश जस्तो, सेवा प्रवेश चाहिँ होइन, जब इन्डक्सन भनेको। अनि यो अब साथीहरूलाई बिसीबासी सम्निकासु त धेरै सजिलै थियो होला। बिसीबासी सम्निकासु शिक्षक निर्देशिका क्वेसन धेरै सजिलो हो। अध्यापन मार्गदर्शन, मार्गदर्शन भनेकै निर्देशिका हो है। ओके। अनि नसिहत दिने, दुई तलब वृद्धि रोका गर्ने अधिकार प्रधानाध्यापकलाई छ, त्योभन्दा माथि चाहिँ विवेशलाई छ। अब शिक्षकसँग समान भएकोले चाहिँ सुपरिवेक्षण गर्ने आफ्नो जिम्मा हो भने स्थानीय तहमा पेस गर्छ भन्ने भने हो। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, यो धेरै सजिलो प्रश्न। तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐनमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको भए चाहिँ तपाईँले लाउनुहुन्थ्यो होला होइन। विद्यार्थी सिकाइ उपलब्धिको प्रा सा प्रा मा गा गा बी बी सा बी सा बी सा आ बी नि, हो त्यहाँभित्र पर्ने क्वेसन हो। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको अधिकार हो भनेर सोध्यो, स्थानीय तहको हो। ल ट्याक्क मिलाउनु भयो, बुँदा नम्बर 15 मा रहेछ, मेरो मिल्यो भन्नुभएको छ। 33 मिलेपछि 30 भन्दा माथि सबै लाउनु भएको छ भने पनि 30 भन्दा माथिले मिलेपछि नाम निस्किहाल्छ। ल अब महिला सम्बन्धी हकमा त यहाँनिर तपाईँहरूले साथीहरूले मिलाइहाल्नु, प्रत्येक बालबालिकाले निःशुल्क उच्च शिक्षा, निःशुल्क शिक्षा मानी आनी मानी जति धेरै लास्टमा पढे पनि त्यो संविधानबाट सोध्ने भनेको मौलिक हक अधिकारबाट हो। आ अनि मानी, आ अनि मानी भनेर साथीहरूलाई भनेकै हो होइन। आ अनि मानी है, आ अनि मानी भनेपछि के हुन्छ त भन्दा आधारभूत तहसम्मको शिक्षा अनि अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको थियो। यहाँ त माध्यमिक तहसम्म होइन, उच्च निःशुल्क चाहिँ उच्च शिक्षा भनेको छ, उच्च शिक्षा त हुँदैन। निःशुल्क उच्च शिक्षा त अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई हो है। उच्च नहेरेर बिग्रियो होइन। अभिरुचि रुचि हो कि जागरुकता हो? जागरुकता भने त अवेरनेसको कुरा, सावधान हुने कुरा हो। जागरुकता भने त्यो चाहिँ अभिरुचिको कुरा हो। रुचि नभएर उसले पानी पुरा त्यहाँ पुऱ्याए पनि उसले खाएन, भोक लागेको थिएन भन्ने बुझ्नुपर्छ। ल अरू के छ? अब जिके त धेरै सजिलो आयो भन्ने कुरो छ के होइन, जिके त धेरै सजिलो आयो। ल अब अलिकति उदाहरण बेस्ट क्वेसन आएको यसमा, जस्तो कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी गन्तव्यमा पुग्यो भनेको छ।
होइन? यस घटनामा यात्रुबाट तलको मध्ये कुन स्वरूपको सिकाइ भयो? विद्यालयमा पढायो भए पो औपचारिक हुन्थ्यो होइन, विद्यालयमा होइन। अनि अनौपचारिक भनेको स्कुल गएको तालिम लिएको भए पो अनौपचारिक हुन्थ्यो, त्यो पनि भएन। त्यो चाहिँ आकस्मिक रूपमा एक्सिडेन्टली सिक्ने भने चाहिँ अनियमित भयो है, अनियमित शिक्षा भयो। हेर्नुहोस्, त्यो सगु ससु ससु प्रास पढ्ने साथीहरूले पढ्नु भएको थियो, तपाईँहरूले अलिकति कम यतातिर साथीहरूले त्यो भिडियो हेर्नुभएको भए भिडियोमा चाहिँ थियो पुरानो पढाएको होइन, प्रासमा पढाएको भिडियो साथीहरूलाई हाल्दै थियो। सगु ससु भन्ने त एसएसडिपीको चाहिँ यो कम्पोनेन्ट नै थियो होइन, सगु ससु उ भन्ने थियो। अब यो लास्टको पछि थपिएको होइन, पस गुसा संस भन्ने चाहिँ इएफए 2004-9 को उद्देश्य नै थियो। हेर्नु साथीहरू, पस कुसा संस भन्ने होइन, त्योभन्दा बाहेक पछि थपियो उ भन्ने उत्थानशीलता हुन्छ। यो चाहिँ माध्यमिक तहलाई सोध्नुपर्ने क्वेसन हो वास्तवमा यो है। कहाँ परिपक्वता हुन्छ? परिपक्वता वृद्धिसँग चाहिँ परिपक्वतासँग सम्बन्धित कुरा चाहिँ वृद्धि हो क्या, कता परिपक्वता दिलाउने? वृद्धि र विकास पढाएछ, परिपक्वता र सिकाइ भने त वृद्धिको के हो? प्रक्रिया हो एउटा। ओएमआर सिटमा बाहिर नजानु पर्यो साथीहरू। ओके, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार।
Recording in progress.
ल, आजदेखि सुरुबाट पढ्ने हो, तर साथीहरूले के हेर्नुपर्छ भन्दा माध्यमिक तहको पाठ्यक्रम, निम्न माध्यमिक तहको पाठ्यक्रम दुइटैलाई बेस बनाएर जानुपर्छ। मैले साथीहरूलाई बारम्बार यो त जहिले नै भन्ने गरेकै क्वेसन हो, यो हाम्रो कोर्समा छैन, यो नपढौँ भनेर हुँदैन है। निमाईमा प्रश्न सोधेको छ कि छैन, दोहोरिएको छैन, प्रश्न दोहोरिएको छैन। लास्ट इयर सोधेको क्वेसन चाहिँ बरु ब्लक भन्ने एन्सर। वृद्धि र विकासले डुबाउनु पर्ने ठाउँै छैन साथी, त्यो कन्सेप्टै क्लियर छ। वृद्धि र विकासमा त यता यसको त कन्सेप्टै क्लियर छ नि। जसो वृद्धि र विकासमा यति सजिलो क्वेसन त बरु नसोधे भए हुन्थ्यो आयोगले भन्ने मलाई लाग्छ। किनभने हेर्नुहोस् त, वृद्धि भने परिमाणात्मक परिवर्तन, संरचनात्मक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन भनेर कति भनेको थिएँ साथीहरूलाई। त्यो भनेको वृद्धि हो। विकास भनेको त गुणात्मक परिवर्तन हुन्छ होइन, शारीरिक होइन, चाहिँ शारीरिक, मानसिक, संवेगात्मक विकास, सारा सर्वाङ्गीण विकास भयो भने तल्ल विकास भयो। यति सजिलो त साथीहरू त्यो 9 कक्षामा शिक्षा पढ्ने मान्छेले मिलाउँछ यो वृद्धि भने चाहिँ। अङ्ग प्रत्यङ्गको परिमाणात्मक संरचना, स्वरूप परिवर्तन भनेको देख्दाखेरि आकार परिवर्तन है। ल ओके, बाहिरका कुरा त माध्यमिक तहका साथीहरूलाई पढाइएको थियो। अब निम्न माध्यमिकमा सजिलै, माध्यमिकमा सजिलो सोधेपछि निम्न माध्यमिक सजिलो सोध्छ भन्ने स्थितिले निम्न माध्यमिक तहलाई कोर्स मात्रै, तर मैले साथीहरूलाई प्रयत्न र भुल पनि सिकाएको थिएँ है सिकाउनु चाहिँ। ल 28 को कुन हो भन्न सर? त्यो कहिलेकाहीँ के हुन्छ त भन्दा तलमा कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ भन्ने छ, सहभागिताको परियोजना कार्य है। त्यसले यस्तो खालको उस्तो खालको केही भनेको छैन, त्यसैले हामीले परियोजना कार्य लाउने हो साथी। अब अन्तिम निर्णय आएको हातमा होइन, हाम्रो हातमा छ त। ल सर, गेटमा ताला लगाउने वाला तपाईँलाई सम्झेको थिएँ भन्न चाहिँ, धन्यवाद। दुईटा क्वेसन चाहिँ इङ्ग्लिस नबुझेर बिग्रियो भन्नुभएको छ। ल ओके, केही छैन, प्राथमिक तह र निम्न माध्यमिक तहमा केही छैन साथीहरू, फरक छैन। निम्न माध्यमिक तहमा झन् आफ्नै जिल्लामा ढुक्कले खान पाइन्छ। भोलि निम्न माध्यमिक तह निस्क्यो भने माध्यमिक तह के गर्ने भन्ने हुन्छ, बरु प्राथमिक तह निकाल्ने अनि माध्यमिक तह ढ्याक्क निकाल्ने। जटिल भनेर यो जटिल क्वेसनै होइन, हेर्नुहोस् दुई तिनवटा क्वेसन अलिकति बाहिरबाट आएको हो, नत्र भने कोर्सबाट आएको क्वेसन त विषय शिक्षणको क्वेसन के सजिलो छ होइन। अब डिसी बासी सम्नीको कासुको कुरा सजिलो भएको, शिक्षक निर्देशिकाको क्वेसन धेरै सजिलो भयो, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह धेरै सजिलो भयो हेर्नुहोस् होइन। अब यो सजिला क्वेसनहरू पनि छ है। ल ओके, सजिला प्रश्नहरूमा साथीहरूले झुक्नु भएन। वृद्धि भन्दा भन्दै विकास ल्याउने, विकास भन्दा भन्दै वृद्धि। एसएसआरपीको कुन हो भन्दा त उत्थानशीलता, सगु ससु भन्ने यो उत्थानशीलता भन्ने चाहिँ पछि आएको विषयवस्तु हो। त्यो चाहिँ हाम्रो कोर्समा चाहिँ थिएन है, कोर्समा चाहिँ थिएन। कोर्समा नभएका क्वेसनहरू पनि दुई तिनवटा सोधेका छन् होइन। ल, अब हिजोको फिडब्याक क्लास साथीहरूले हेरिसक्नु भएको छ, त्यही पनि सबै एउटै एकै थरी आउँछ भन्ने छैन क्या होइन। सबै जहिले पनि प्रश्न एउटै थरी उस्तै किसिमको आउँछ भन्ने छैन। धेरै साथीहरू यो परिभाषा आउँदैन भन्नुहुन्थ्यो, परिभाषा आयो कि आयो नि त, आयो नि। त्यसैले के हुन्छ त भन्दा क्वेसनको प्याटर्न आएको ट्रिकै त्यही हो। एकचोटि सजिलो सोध्ने, एकचोटि बाहिरबाट सतही क्वेसन सोध्ने, एकचोटि भित्रबाट सोध्ने, आएको ट्रिकै त्यही हो। ल, अब प्राविको राम्रो गर्नुपर्छ, जे जस्तो भयो भयो होइन। ल ल, सिकाउनु भएको चाहिँ मिल्यो सर, ढिलो जोइन भयो भन्नुभएको छ, ठिकै छ। ल, अब प्राथमिक तह राम्रोसँग गर्ने है त। अब सुरुबाट पढौँ भन्नुभएको छ, ओके। अब सुरुबाट नै जान्छौँ हामी, प्राथमिक तह टार्गेट हुने गरी है त। ल, अब कस्तो आउँछ आयोगकै हातमा छ। कुनै बेला सजिलो आउँछ, कुनै बेला गाह्रो आउँछ होइन। जति धेरै मान्छे भयो त्यति गाह्रो क्वेसन हाल्ने चाहिँ हो है। 39 मिलाउनु होला, बधाई छ तपाईँलाई। अब तयारी गर्न सुरु गरे हुन्छ दोस्रो पत्र है। ल, अब हेर्नुहोस् है। ल, सुरु गरौँ साथीहरू। अब गाह्रो चाहिँ होइन, आफूले पढायो हो भने गाह्रो। ल, जस्तो अभ्यास र चाहिँ के क्वेसन सोधेको छ, अभ्यास के अरे अनुभव होइन, अनुभव र तालिम। अनुभव र तालिम त्यही क्वेसन गाह्रो भयो नि नजानेलाई। गेटमा ताला लाउने जसलाई थाहा थियो उहाँले मिलाउनु भयो। शिक्षक निर्देशिका जतिको क्वेसन सजिलो केही पनि होइन। अध्यापन मार्गदर्शन भन्छन् त्यसलाई। शिक्षक निर्देशिका भनेको टिजी, टिचर्स गाइड होइन। कन्सेप्ट बुझेको साथीहरूले यो ठ्याक्कै मिलाइहाल्नुहुन्छ। ल, 30 भन्दा माथि सबै साथीहरूलाई त्यो बधाई छ, किनभने दोस्रो पत्रमा आधा अङ्क जोडिने हो। अब 40 मात्र भन्दा माथि मिलेका साथीहरूले दोस्रो पत्रमा राम्रो गर्नु भन्ने नाम निस्किहाल्यो। तर यो क्वेसनमा 40 मिलाउनु भनेको त्यो चाहिँ not a joke साथीहरू है। किनभने जसको त्यो 45 मिल्यो 46 मिल्यो भन्नुहुन्छ उहाँको नाम दोस्रो पत्रमा के अरे फर्स्ट पेपरमा आउँदै आउँदैन, हचमा हावा भनेको कि है। त्यसैले जसले 35 36 मिल्यो मेरो भन्नुहुन्छ उहाँको नाम आउने हो है। बरु 30 31 मिल्यो मेरो भन्नेको नाम आउँछ। जसले मेरो 45 46 मिल्यो भनेर भन्नुभयो भने त्यो हावा हो, किन त्यो मिल्दै मिल्दैन है। जति गरे पनि यो क्वेसनमा मिल्दै मिल्दैन। दुईवटा क्वेसन त अझै पनि विज्ञहरू बिचमै विवादै छ होइन। अब म एक थरी भन्छु भने अर्को साथी अर्कै थरी भन्नुहुन्छ होइन। आफ्नो लजिक भयो त्यो हो, त्यहाँ क्लियर कुरा दिएको छैन नि त त्यहाँ। अब क्वेसन बनाउनेले कुन लजिकबाट क्वेसन हाले हो, दुईवटा क्वेसन त त्यस्तो छ हेर्नुहोस्। ल, कुन कुन त्यस्तो छ भन्नुभएको छ, यही अभिरुचिवाला र जागरुकतावाला होइन। जागरुकवाला र अभिरुचिवाला र समूह शिक्षण र सहभागिताले तपाईँहरूलाई अझै पनि धर्म लगाइरहेको छ। सरकोमा हेर्दा 31वटा मिल्यो, अर्कोमा हेर्दा 29वटा मिल्यो भन्नुहुन्छ। अब नाम निस्केपछि मात्रै थाहा हुन्छ होइन। अप्रत्यक्ष सिकाइ भन्ने र त्यो घोडावाला होइन। त्यो आयोगले जे भन्छ, आयोगमा त्यहाँ चाहिँ क्वेसन बनाउने मान्छेले कुन कन्सेप्टले क्वेसन बनाएको छ त्यही नै उत्तर हुन्छ। अरूलाई चाहिँ 100% ठिक हो भनेर मान्नु पऱ्यो। 44 मिल्यो भन्ने मेरो भिनाजुको आउला कि नआउला? 44 मिल्यो भन्ने त अब कतिको चाहिँ विश्वासिलो भिनाजु हो भन्ने कुरा पनि भर पर्छ। दिदीलाई सोध्नु पर्ला त्यति है। ल, 35 मिल्यो हो, यसरी भन्नु पऱ्यो ट्याक्क। ठिक छ, तपाईँको 35 मिल्यो भने मिल्या हो होइन। 5 छोडे 10 बिग्रियो। ल ठिक छ, यो राम्रै हो। तपाईँ दोस्रो पत्रमा राम्रो गर्न सक्नु भने आउनुहुन्छ 40 42 मिल्ने साथी त आउनु नै भइहाल्छ, त्यो त 100% नै हुन्छ। अब दिदीलाई सोध्ने भिनाजुको नाम निस्किन्छ निस्किँदैन भनेर दिदीले कतिको चाहिँ विश्वास दिलाउनु भएको छ भिनाजुले दिदीलाई है त। ल ओके, अब हाम्रो शिक्षाको परिचय, नेपालको शैक्षिक विकास, इतिहासबाट क्वेसनै सोधेन होइन। 33 मिल्यो, 33 भन्दा माथि ल्याउने साथीहरू 100% भइहाल्यो नि, 30 भन्दा माथि। तर फेरि यतापट्टि चाहिँ अलि राम्रो कम राम्रो भएको छ, धेरै राम्रो भएको छैन भने चाहिँ प्राथमिक तहमा लागिहाल्ने। अब प्राथमिक थाहैहरूले त लाग्नु परेन, नत्र भने यता चाहिँ 30 32 33सम्म मात्रै भयो भने यता प्राथमिक तहमा लागिहाल्ने। तपाईँले 36 37 माथि 35 भन्दा माथि लागेपछि चाहिँ अनि बल्ल अलि बढी जोड दिने, यतातिर मात्रै जोड दिने भने चाहिँ 35 भन्दा माथिले हो। योभन्दा कम चाहिँ भएका साथीहरूले प्राथमिक तहमा लागिहाल्ने, यता एक टाइम दिने, यता एक टाइम दिने है। ल 44 लगाएको 29 मात्र मिल्यो, ठिक छ, 29 मिल्यो भने नाम निस्किहाल्छ। टोटलमा अब 25 छोडेको छ, 25 मात्रै मिलेको छ भने 25 मात्र नाम निस्किन्छ। त्यही पनि एक हप्तामा रिजल्ट आइहाल्छ, थाहा भइहाल्छ तपाईँहरूले है। एक हप्तापछि रिजल्ट आइहाल्छ, त्यसपछि अब देखा जाएगा। टिचर ट्रेनिङको के हो भन्छ, जब इन्डक्सन ट्रेनिङ, त्यहाँ इन्डक्सन मात्रै दिएको छ, यो अङ्ग्रेजीमा दियो क्या, वास्तवमा दिनु पर्थ्यो नेपालीमा हेर्नुहोस् कि अङ्ग्रेजी नेपाली दुइटैमा दिनु पर्थ्यो। अब आएको पनि यो गडबड छ, के गर्ने होइन। ल 27 मिल्यो, 10 छोडियो। यसो गर्ने हो, मिलेको सङ्ख्यालाई मिलेको तपाईँले ना चाहिँ कति आयो अङ्क भनेर कसरी निकाल्ने म सिकाउँछु साथीहरूलाई। मिलेको निकाल्नुहोस्, त्यसपछि नमिलेको लगाएको तर नमिलेको निकाल्नुहोस्, अनि छोडेको निकाल्नुहोस्, कति कति सङ्ख्या छोड्नुभयो भन्ने निकाल्नुहोस् होइन। त्यति निकालेपछि जस्तै मेरो 35 मिल्यो, मानौ 35 मिल्यो, 35लाई 2ले गुणन गर्नु 70 आयो। मैले मिलाइनँ कतिवटा भने 10वटा चाहिँ मेरो बिग्रियो, 5वटा मैले छोडेँ, 5वटा छोडेँ, 5वटा छोडेँ, 10वटा चाहिँ लगाएको तर बिग्रियो। 10वटाको चाहिँ 0.4ले गुणन गर्नुहोस्। किन 0.4ले गुणन गरेको भनेको 10 10 दुना 20 हुन्छ होइन, 2 अङ्क आउँछ नि त, त्यसको 20% भनेको 2को 20% भनेको एउटा प्रश्नको उत्तर गर्दाखेरि 2 आउँछ, 2को 20% गर्दा 0.4, एउटा प्रश्न बिग्रिँदा तपाईँको 0.4 काटिन्छ, त्यसैले 10 छौको 40, 4 काटियो होइन, कति भयो साथीहरू, 4 काटियो। भनेपछि अब के गर्ने, छोडेको त मतलबै भएन, त्यसको नम्बर पनि आउँदैन, नम्बर पनि आउँदैन, जाँदा पनि जाँदैन, यसको केही मतलबै छैन। र 70मा 40 के अरे 4 घटाउनुहोस्, कति आयो, 66 आयो। 50 भन्दा माथि आएपछि, 50 माथि आएपछि पास भइयो, 50 माथि आएपछि पास भइयो, यस्तो हुन्छ। अरे 40 गरेकोमा 31 मिल्यो, जति पनि ल हेर्नु न, 40 गर्नुभयो 31 मिल्यो, यी मिलेको लेख्नुहोस्, मिलेको 31 होइन, नमिलेको अनि छोडेको, छोडेको 9वटा छोड्नुभयो, 40 मिल्यो भनेपछि 10वटा छोड्नुभयो, 40मा 31 मिल्यो भने 10वटा छोडेको, अब 10वटा छोडेपछि नमिलेको कति त भन्नुहोस् त, 11वटा बिग्रियो, नमिलेको 11वटा भयो होइन, मिलेन क्या भन्नुहोस् है, 31वटा मिल्यो, 40मा 31 मिलेको होइन, 40 गर्नुभयो 10वटा छोड्नुभयो, नमिलेको 9वटा भयो है, नमिलेको चाहिँ 9वटा भयो, 31वटा बिग्रेपछि। ल यो भनेपछि यो 31 दुना गर्नु पर्यो, 31 दुना 62 भयो, नमिलेकोलाई 0.4ले गुणन गर्ने, 9 चौको 36, 3.6 आयो, यसको केही पनि भ्यालु हुँदैन, नछोडेको त केही कुरा भएन हो। भनेपछि 62मा 3.6 घटाउनु पर्यो, 62मा 3.6 घटेपछि 58.4 आउँछ हो, यो 50 भन्दा माथि आउनेको मिल्यो, भइहाल्यो। ल सबै टिक लाउनु भएको छ भने 30 ल्याउँदा मिल्छ, सबै लाउनु भएको छ तर 29 मिल्यो, तपाईँ फेल हुनुहुन्छ। किन 29 मिल्दा कसरी फेल भइन्छ, 29 दुना 58 हुन्छ, तपाईँको यहाँ 21वटा बिग्रिन्छ, 29 मिल्दाखेरि 21 इन्टु 0.4, 21 दुना 42, 42 दुना 84, 8.4, तपाईँ 0.6ले फेल हुनुहुन्छ।
हेर्नुहोस् यहाँ 49.6 आउँछ, यहाँ 49.6 आउँछ। 49.6 भनेको कति हुन्छ? 50 ल्याउनलाई 0.4 पुगेन, जम्मा 0.4ले फेल हुनुहुन्छ यदि 29 मिल्यो भने, सबै लाउनु भएको छ भने। यदि सबै लाउनु भएको छैन भने ल यो कुरा पनि साथीहरूले थाहा पाइराख्नु पर्यो, कति हो कति हो होइन, कति ल्याए चाहिँ पास भइन्छ भन्ने कुरा साथीहरूले सोधिरहनु भएको छ। त्यो भएर मैले यो कुरो साथीहरूले जानकारी गराइने है त। हो, यो 0.4ले हेर्नुहोस् त, एउटा मात्रै मिलेको भए पास भइन्थ्यो है त। ल ओके, यसमा त माध्यमिक तहमा भन्दा धेरै फेल हुन्छ नि साथीहरू। माध्यमिक तहमा पनि 50% त फेल भयो। सजिलो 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 भनेर साथीहरू उफ्रिनु भयो, लास्टमा 50% साथी फेल हुनुभयो। त्यसैले सजिलो भन्दैमा हुँदैन, त्यही सजिलोलाई मिलाउन सक्नु पऱ्यो नि त। परीक्षा हो होइन, क्वेसन काट्नेले नै जाँचमा परीक्षा दिन थाल्यो भने उहाँ पनि झुकिनुहुन्छ है। त्यही घोडावाला क्वेसन बनाउने साथी पनि अभिरुचि राखेको थिएँ कि जागरुकता राखेको थिएँ एन्सर भनेर झुकिनुहुन्छ, किनभने त्यो उठ्दै उठ्दै छ, हो किन भन्नु त, उठ्दै उठ्दै छ, एन्सर कीमा के राखेँ राखेँ भनेर एकछिन ललमल हुनुहुन्छ साथीहरू। त्यसैले आयोगको एन्सर की जे छ त्यही अनुसार हुन्छ होइन। दुईवटा क्वेसन चाहिँ त्यस्तो खालको छ होइन। हामीले एउटा लजिक दियौँ, अर्को साथीले अर्को लजिक दिनु सक्नु होला, कुन कन्सेप्टले सोच्ने त्यसमा भर पर्छ। आयोगले वास्तवमा त्यस्तो क्वेसन दोधारे क्वेसन सोध्न नहुने हो, त्यही पनि सोधिदियो, मनगणन हाल्दो क्वेसन सोधिदियो होइन, सोधे त सोधिहाल्यो। ल अब प्राथमिक तहमा विचार गर्नुपर्छ। जाने कुरा त गइ नै हाल्यो, हो कि होइन? जाने कुरो गइगयो, अब फर्केर आउँदैन, त्यसैले अब अगाडि बढ्ने कुरा रह्यो। ल ओके, स्टार्ट गरौँ। शिक्षाको परिचयबाट साथीहरूलाई मैले अगाडि बढाएँ। अब शिक्षाको परिचयमा पनि अलिकति थोरै कन्सेप्ट लाउनु क्वेसन छ। ब्याङ्किङ कन्सेप्ट हुन्न भनेर भनेको थियो, हुन्छ भने होइन नि त, होइन? हो, अलिकति गाह्रो नै हो क्वेसन वास्तवमा है। सिम्बल नम्बर नमिलेको कपी चेक हुन्न साथीहरू है त। ल अब शिक्षाको परिचय, शिक्षाको परिचयबाट पनि क्वेसन के सोधेको थियो त? अनियमित शिक्षाको क्वेसन सोध्यो, हो कि भन्नुहोस् त? अनियमित शिक्षा जुन चाहिँ एउटा एक्सिडेन्ट हेरेर सिक्ने, अर्काले यसो बाटोमा हिँड्दै थियौँ हामीले, कसैको केही हेरेर सिक्ने भनेर भने। ब्याङ्किङ कन्सेप्ट नहुने भनेको पाउलो फ्रेरे हो नि। पाउलो फ्रेरेले चाहिँ अनौपचारिक शिक्षाको अवधारणा ल्याएका होइन। पापे भनेर पढेको थियौँ, पेडागोजी अफ the oppress होइन। हो, यतातिरबाट क्वेसन सोधेको हो यो पाउलो फ्रेरे भन्ने चाहिँ। यो पाउलो फ्रेरेहरू, इभान इलिचहरू, अनि इभान इलिच है, इलिच, अनि त्यहाँबाट रेमरहरू, यिनीहरू चाहिँ औपचारिक शिक्षाको विरोधीहरू यिनीहरू। ब्याङ्किङ कन्सेप्टबाट जे भन्यो, माथिले जे भन्यो त्यही आदेश लाउने होइन। ब्याङ्किङ कन्सेप्ट भनेको लाद्ने खालको होइन, परम्परागत खालको, त्यस्तो खालको हुन्छ नि भनेको, त्यस्तो खालको विरोध गरेको कसले त भनेर सोधेको थियो, त्यो पाउलो फ्रेरेको। पाठ्यक्रम विकास गर्ने अधिकार एउटा पाठ्यक्रम विकास केन्द्रलाई छ, एउटा स्थानीय तहलाई छ है। पाठ्यक्रम यो त साथीहरूलाई मैले फेसबुकमा पनि हालेको थिएँ, कसको अधिकार हुन्छ भनेर है, फेसबुकमा पनि हालेको थिएँ साथीहरूलाई मैले पेजबाट। पाठ्यक्रम विकास गर्ने अधिकार, स्थानीय पाठ्यक्रम विकास गर्ने अधिकार स्थानीय तहलाई छ, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको अधिकार त्यो कसलाई छ? पाठ्यक्रम विकास केन्द्रलाई छ। अनि प्रादेशिकमा चाहिँ प्रदेशले पाठ्यक्रम बनायो भन्ने कहीँ सुन्नुभएको? सातै प्रदेशले बनाइहाल्थ्यो होला नि नत्र होइन। ल अब शिक्षा लाइसेन्समा त्यस्तो क्वेसन आउँदैन, सजिलो आउँछ। 31 मिल्यो त 31 भन्दा माथि सबै मिलाउनेको नाम निस्किहाल्छ।
हैन। ल, पापा भनेको के हो? पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने काम स्थानीय तहको हो भनेको है। ल ओके, अब यतातिर जाउँ। अब सधैँभरि उस्तै खालको क्वेसन आउने पनि होइन, एकतिर आउँछ भन्छ अनि त्यतातिर मान्छे भुडिन्छन्, अनि त्यसपछि अनि फेरि अर्कोतिरको क्वेसन सोध्ने, त्यो आएको ट्रिकै हो, कुरो बुझ्नु नि। ल, मान्छे कतातिर जान्छन्, अब यतातिर मान्छे जान्छन्, अनि त्यसपछि आयोगले अर्को फर्मेटबाट क्वेसन सोध्छ। अहिले राष्ट्रिय शिक्षा नीतिबाट सोधेन अझै, त्यो डर लागिरहेको थियो साथीहरूलाई। लास्टमा राष्ट्रिय शिक्षा नीति हेरी होइन, राष्ट्रिय शिक्षा नीति, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, निःशुल्क शिक्षा नियमावली होइन, लोकल करिकुलम बनाउने राइट्स स्थानीय तहमा कसको राइट्स हो? स्थानीय तहको राइट्स। स्थानीय तह भनेको स्थानीय कार्यपालिकाले स्वीकृत गर्ने त्यो हो है। ल, अब क्वेसन पेपरको वैधता चाहिँ भएन, किन भन्दा वैध किन भएन? पाठ्यक्रमभन्दा बाहिरबाट क्वेसन आयो, त्यसैले भन्छन् वैधता, वैधता नभएको क्वेसन। तैपनि अब कम्पिटिसन हो यो, सबैलाई एउटै हो, तपाईँलाई चाहिँ गाह्रो अर्कोलाई चाहिँ सजिलो होइन, त्यसैले त्यसलाई त्यही रूपमा लिनु पर्यो। सजिलो आयो भने सबैलाई सजिलो हो नि त, गाह्रो आयो भने सबैलाई गाह्रो हो नि त। त्यही गाह्रो बिचमै कसले मिलाउँछ राम्रो भन्ने हो। हेर्नुहोस् है, गाह्रो पनि सबैलाई सजिलो हो, के अरे सबैलाई गाह्रो हो, सजिलो सबैलाई सजिलो हो। अबको क्लासको सेड्युल कस्तो हुन्छ भन्नुभएको छ, बिहान 6 बजेदेखि 8 बजेसम्म। अब एक हप्ता चाहिँ यहाँ साथीहरूले प्रासका साथीहरूलाई दिउँ न भन्नुभएको छ। म प्रास ओरिएन्टेड भएर पढाउँछु, तपाईँहरूले त्यो पनि हेर्ने, किनभने एसएसआरपीको क्वेसन प्रासमा मात्रै छ, तपाईँहरूकोमा छैन नि, सोध्यो नि त होइन, कुरो बुझ्नु नि। एसएसआरपीको क्वेसन प्रासमा मात्रै छ कि एसएसडिपीको क्वेसन प्रासमा मात्रै छ, क्वेसन सोध्यो। त्यसैले म बिहान बिहान साथीहरूलाई प्रासका साथीहरूलाई पढाउँछु, यो लुम्बिनी प्रदेश र 1 नम्बर प्रदेशका साथीहरूलाई होइन। त्यसैले त्यो क्वेसन पनि हेर्नु होला है। निजामती सेवा ऐन नियमावलीका क्वेसन भन्दा बाहेक प्रासका सबै टपिक मिल्छन् यहाँ, बुझ्नुभयो? ल, बिहान बिहान साथीहरूलाई प्रासको हेर्छु, तैपनि प्रासको पनि आउनु सक्यो नि, एसएसडिपी एसएसआरपी छैन यहाँ हाम्रो कोर्समा, कहीँ पनि भेटाउनुहुन्न तपाईँले, त्यही क्वेसन सोध्यो। कहिले प्रासको लागि कहिले माविको लागि, त्यही भएर त माविको क्वेसन आएन। शास्त्रीय के अरे कार्यपरक सरी प्रयत्न र भुल सिकाइ सिद्धान्त कसको लागि थियो? माविको लागि थियो। माविमा यो चाहिँ आउँछ है भनेर फोर्स गरेर पढाएको होइन। मलाई त लाग्छ यो मावि क्वेसन चाहिँ निमाविमा हालिदियो जस्तो लाग्यो है। निमावि क्वेसन चाहिँ माविको जस्तो, मावि क्वेसन चाहिँ निमावि क्वेसन जस्तो छ कि छैन? हेर्नु त छ। त्यसैले अनि प्रयत्न र भुल निमाविको कोर्समा छ, प्राविको कोर्समा छ प्रयत्न र भुल सिकाइ सिद्धान्त छैन नि त, हो कि? अनि माविको लागि पढाएको काम लागेन त्यहाँ, माविको लागि भनेर पढाएको काम लाग्यो नि त। ल, लाइसेन्समा पनि सबै मिल्छ, लाइसेन्समा सबै चाहिँ यो पढ्नुपर्छ साथीहरू। त्यसैले ल दोस्रो पत्र त मैले होइन पढाउँदिनँ, प्रासको लागि हो, तर पढ्न चाहिँ दुइटैलाई मिल्छ के तपाईँको। हो, मावि तयारी गर्नेले चाहिँ निमाविमा नाम निकाल्ने भयो, गुड, तपाईँले भने राइट कुरो त्यो हो है। क्लास सुरुदेखि हो सर भन्नुभएको छ, हो। लाइसेन्स अब पहिलो हप्ता खुल्ने भनेको थियो, आयोग यही परीक्षा गर्नमै तयारीमा व्यस्त छ होइन। विज्ञापन नम्बर नलेखेमा के हुन्छ? केही पनि हुँदैन। तपाईँको के कुरा चाहिँ छुट्याउनु हुँदैन थियो भने रोल नम्बरमा यो चाहिँ पोत्नलाई बिगार्नु हुँदैन थियो यहाँ होइन। 0 1 2 3 4 5 6 7 8 9 सम्म छ नि, हो त्यो चाहिँ बिगारेको भए नाम निस्किँदैन।
होइन। अनि अर्को क्वेसन, अर्को कुरा चाहिँ के त, सामान्य परीक्षा खुल्ला भन्ने ठाउँमा, सामान्य परीक्षा खुल्ला भन्ने ठाउँमा पोत्न बिगार्नु भएन होइन। अर्को चाहिँ निम्न माध्यमिक तह भन्नेमा बिगार्नु भएन। जहाँ जहाँ तपाईँले गोलो लाउनु पर्ने हो त्यहाँ त्यहाँ गोलो लाउनु पर्यो, त्यति त हो। अनि अर्को की अथवा सेट भन्ने थियो, ABCD होइन, ABCD मा गोलो लाउन छुटेको भए तपाईँको नाम निस्किँदैन, अन्यथा नाम निस्किन्छ है त। सम्बन्धनको प्रश्न त अङ्ग्रेजीलाई नेपालीमा दिएको मात्रै हो। उत्तेजना प्रतिक्रियाको साहचर्य भनेको थियो, साहचर्य भने एसोसिएसन हो, सकिहाल्यो। एबिसी थ्योरी भनेर साथीलाई सिकाएकै हो त, एबिसी थ्योरी होइन, theory of association, bond theory, connectionism theory, उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त है। ल अब कोर्सतिर जाउँ साथीहरू। अब यो जति समीक्षा गरे पनि जहाँ हामीले लाउनु पर्ने ठाउँमा लाएन भने जति जाने पनि नाम निस्किँदैन, लाउने ठाउँमा लाएर आएको रहेछ भने पछि तैँले होइन किन लगाइ भन्दै भन्दैन आयोगले है। ल ओके, अब कसेर पढ्ने हो है, अब कसेर पढ्ने। ओके, अब यहाँ पढाइ नभएको विषयवस्तु त खासै केही छैन होइन। एकचोटि त माध्यमिक तह, निम्न माध्यमिक तह दुईटैलाई पढाइसकेको विषयवस्तु छ। अब कोर्स अगाडि बढाउँ भन्नुभएको साथीले एक युनिटबाट म सुरुबाटै अगाडि बढ्छु। शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भनेको छ है। नेपालको शैक्षिक विकास छ, टेन्सन नमान्नु साथीहरू। अहिले नाम निस्किएन भने अर्कोचोटि फेरि छँदैछ, अर्को वर्ष फेरि आयोगले विज्ञापन गरिहाल्छ, यो वर्षै साल खोल्ने हो अब आयोग होइन। त्यसैले एकचोटि बिग्रियो लौ बर्बाद भयो भन्नु परेन, किनभने अर्कोचोटि खोल्दाखेरि हामीले झन् राम्रो तयारी गरेर एकै नम्बरमा म नाम निकाल्छु। अहिले नाम निकाल्नेहरूले पनि अघिल्लो साल नाम ननिकाले भएर अहिले नाम निकाले हो होइन। त्यसैले धेरै टेन्सन मान्ने पनि होइन होइन। भइसकेको कुरो भइहाल्यो, अब राम्रो गर्ने हो कि है। म पनि तिनचोटि करारमा चाहिँ नि परेर अनि चौथोचोटिमा नाम निकाल्ने मान्छे हो है, कुरो बुझ्नुभयो। त्यसैले पहिलोचोटिमा निस्किन्छ भन्ने पनि छैन, कहिलेकाहीँ कहिलेकाहीँ निस्किन्छ पनि फेरि यतातिर। अब मैले एकैचोटिमा निकाल्यो, शिक्षकपट्टि तिनचोटि करारमा परेर अनि त्यसपछि थाहै यता भएँ हो, त्यो किसिमको हुनसक्छ। त्यसैले अब कतिपय कुराहरूमा लक्की चान्स पनि हुन्छ होइन। त्यो हो कि हो कि जस्ता बेला हो ठ्याक्कै लगायो भने लगाइ लगाइ भयो होइन। ल घरका मान्छेलाई त्यही भनेर सम्झाउनु पर्यो है। सर मेरो त माविमा पनि निस्क्यो अनि निमाविमा पनि निस्कने भयो, कुनमा बढी फोकस गर्नु भन्छ, माध्यमिक तहमा फोकस गर्नु होला है। ल तैपनि फेरि अब सब्जेक्टिभ पनि त्यसै गरी क्वेसन सोध्छ, हेर्नुहोस् सब्जेक्टिभ पनि त्यसै गरी क्वेसन सोध्छ। माध्यमिक तहलाई हुने क्वेसन निम्न माध्यमिक तहलाई, निम्न माध्यमिक तहलाई हुने क्वेसन माध्यमिक तहलाई, त्यसरी सोधेको थियो पहिला। ल निम्न अब शिक्षाको अब के पढ्नुपर्छ त हामीलाई, अर्थ अनि परिभाषा होइन, अनि यसको कार्य अनि यसको उद्देश्य, यसको प्रकारहरू, यी पढ्नुपर्ने विषयवस्तु हुन् होइन। यिनीहरू पढ्नुपर्ने विषयवस्तु हाम्रो यो छ। लक पनि कहिलेकाहीँ त्यस्तो हुन्छ हो। अब कहिलेकाहीँ सानोमा निस्किएन, निम्न माध्यमिक तहमा निस्किएन भनेर माध्यमिक तहमा एकचोटि नाम निस्किन्छ होइन। मैसँग जिँदाखेरि साथीहरू एकजना साथी हुनुहुन्थ्यो होइन, प्राथमिक तहमा पनि निस्केन उहाँको, निम्न माध्यमिक तहमा पनि निस्केन, माध्यमिक तहमा पनि निस्केन। प्राथमिक तहमा धेरै साथीहरूले निकाले, तर उहाँहरूले हरेस खानु भएन, अझै राम्रो पढ्नुको एकैचोटि मावि निकाल्नु, त्यस्तो पनि हुन्छ। निम्न माध्यमिक तह बिग्रेर के फरक पर्दैन, अर्कोचोटि तपाईँलाई माविले कुरेर बसेको छ कि होइन, त्यस्तो हुनसक्छ कि। अब यदि प्राथमिक तह मात्रै निस्केको थियो भने प्राथमिक तहमै उहाँको जिन्दगी जान्थ्यो, तर एकैचोटि माविकोमा निस्क्यो है। एउटा दुईवटा क्वेसन त्यस्तो आउँछ नि, किनभने त्यो चाहिँ तपाईँको भाग्य चान्सले पनि प्रभाव पार्ने खालको एक दुईवटा क्वेसन आउँछ। त्यसभन्दा पनि अरू मिलाउने मिल्ने क्वेसनमा, सजिलो क्वेसनमा चाहिँ मिलाउनु पऱ्यो नि त फेरि होइन। अर्काले मिलाएको क्वेसन आफू नमिलाउने होइन, अनि बिग्रियो भनेर धेरै हस खाएर हुन्न।
सजिलो क्वेसनमा त मिलाउनु पर्छ नि त कमसेकम। वृद्धि भनेको के हो भनेको छ, परिमाणात्मक र संरचनात्मक परिवर्तन 10 फेर लेखाएँ होला मैले यहाँ, होइन? त्यस्तो क्वेसन बिगार्नु भने त साह्रै चित्त दुख्छ नि त मलाई पनि, होइन? दुख्छ दुख्दैन भन्नु त। अनि के अरे प्रयत्न र भुलको थर्नडाइकको प्राथमिक नियम यहाँ चाहिँ तालिका बनाएको, तपाईँले भिडियो हेर्नु भने अझै देख्नुहुन्छ होला त्यो, होइन? ल ओके, अर्थ, अब यो शिक्षाको अर्थ यहाँबाट माध्यमिक तहमा धेरै सजिलो क्वेसन सोध्यो, होइन? त्यो जुन चाहिँ जोन डिवेले शिक्षाको तीन त्रिमुखीय ध्रुव, तीन मुखहरू भनेका छन्, के के भनेका छन् भनेर क्वेसन सोध्यो हो। आएको क्वेसनलाई चाहिँ साथीहरूले मिलाउनु पर्यो नि त, होइन? ए को कुरा के हो, ए को कुरा भन्नु त। ल अब प्राविमा निकाल्ने भनेर लाग्ने झन्, होइन? निमावि निकाले भए झन् दोधार हुन्थ्यो, निमावि निकाल्ने कि प्रावि निकाल्ने भनेर। अब निमावि झन् छोडिदिएर मजाले प्राथमिक तहमा त धेरै कोटा छ, आफ्नै जिल्लाभरि कम्पिटिसन गर्ने हो, झन् सजिलो भइहाल्यो। अब शिक्षा 2-4 दिन घ्याङै हुन्छ साथीहरूलाई, होइन? किनभने राम्रो तयारी गरेर साथीहरूले कहिले कहिले बिग्रिन्छ, प्राविधिक कुरो पनि मिल्नुपर्छ, होइन? अब 2-4 दिन टेन्सन नमान्ने, त्यस पछाडि अब रिजल्ट आइ नै हाल्छ, जे जस्तो भए पनि हरेस नखाइकन अगाडि बढ्ने। ल प्राथमिक तहको क्लास बिहान पनि हो, बेलुका पनि हो। बिहान 6 बजीदेखि 8 बजीसम्म, 6 बजीदेखि 8 बजीसम्म, बेलुका 6 बजीदेखि 8 बजीसम्म, बेलुका 6 बजीदेखि 8 बजीसम्म मैले शिक्षा पढाउँछु साथीहरूलाई। अब 4 घन्टा पढाउँदाखेरि पनि पुगेन भने पुगेन साथीहरू, होइन? जिन्दगानी यस्तै हो भन्ने बस्ने। ल है त, हो अभिरुचि नै हो, किनभने त्यो उत्प्रेरणाबाट सोधेको क्वेसन हो कि, उत्प्रेरित नभएको, इच्छा नभएको भन्नेतिरबाट सोधेको क्वेसन। भोकै लागेको छैन किन खान्छ उसले घोडाले, होइन? पानी तिर्खा लाग्नु पऱ्यो नि पानी खानालाई भन्ने क्वेसन हो। जागरण भन्ने कुरा, जागरुकता भन्ने कुरा चाहिँ सावधान, होइन, सचेत गराउने भन्ने कुरा हो, होइन? अभिभावकलाई जागरुकता गराउने, सचेत गराउने भन्ने कुरातिर अब त्यतातिर जान्छ। ओके है त। ल अब शिक्षा, शिक्षा भनेको एजुकेसन, होइन? शिक्षा भनेको के भयो? एजुकेसन भयो, एजुकेसन भयो। शिक्षा भने यसो साधारण अर्थमा शिक्षा भन्ने के बुझ्नुपर्छ त भन्दा हामीले शिक्षा भने चाहिँ ज्ञानी मान्छे अथवा ज्ञान लिएको मान्छे सिकाउनु, ज्ञान गुण सम्पन्न हुनु, सिपको विकास हुनुलाई हामीले आज मात्रै हो साथीहरू, आज मात्रै 7 बजीदेखि गरेँ आज साथीहरू, होइन? म अलिकति बाहिर थिएँ त्यो भएर। ओके, अब शिक्षा एजुकेसन भयो, होइन? एजुकेसन अब ज्ञान गुणका कुरा सिक्ने सिकाउने कुरा शिक्षा हामीले मान्दै आइरहेको हो। तर अब यसलाई पनि विभिन्न अर्थमा हेर्नुपर्छ हामीले। जस्तो यसको शाब्दिक अर्थ के हो, शाब्दिक शब्द कसरी विकास भयो त्यसलाई शाब्दिक अर्थ भन्नु भन्छु, होइन? यसको चाहिँ अर्को कुरा भनेको सङ्कुचित अर्थ, कस्तो खालको अर्थलाई सङ्कुचित अर्थ भनिन्छ है। अलिकति बुझेर पढ्नुहोस् है। वृद्धि र विकास चाहिँ बिगार्ने साथीहरूले पनि यो चाहिँ अलिकति बुझेर पढ्नु होला, यो किनभने तपाईँले वृद्धि विकासका क्वेसनसम्म बिगार्नुहुन्छ भने यो चाहिँ बुझ्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने कन्सेप्ट बुझेर मजाले पढ्नु पर्यो, देख्दा सजिलो, हेर्दा सजिलो, अनि एउटा शब्दले झुकाइदिन्छ साथीहरूलाई है। जस्तै वृद्धि र विकासको त बिगार्नुभयो साथीहरूले, होइन? त्यत्रो चाहिँ गोलो गोलो बनाइकन लेखाएको हो कि भन्नु त। त्यसैले अलिकति बुझ्नु होला, यो देख्दा सजिलो छ, के हो शाब्दिक अर्थ यस्तै हो हुन्डी मुन्डी भनेर पढ्न लेखेर पनि कहिलेकाहीँ बिग्रिन्छ कि। ल अब शाब्दिक अर्थ, सङ्कुचित अर्थ, अर्को चाहिँ हाम्रो व्यापक अर्थ भनेर सोधिरहन्छ। व्यापक अर्थ के हो? अर्को विश्लेषणात्मक अर्थ के हो? विश्लेषणात्मक अर्थ, होइन, विश्लेषणात्मक अर्थ छ। त्यसै गरी वास्तविक अर्थ पनि सोधिरहन्छ कहिलेकाहीँ, सोध्छ कि एकचोटि परिभाषा सोधेन भनेर अर्कोचोटि परिभाषा नै सोध्न नसोध्ने होइन।
एकचोटि चाहिँ त्रिमुखी प्रक्रिया हो भने त्रिमुखी प्रक्रियातिर लुडी लाग्छन् साथीहरू होइन। त्यसैले त्यो एकचोटि सोध्यो भन्दैमा त्यो त्यहाँ अब जाँदैन नि त, आयो त्यो अर्को मान्छेले क्वेसन बनाउँछ। त्यसैले जहिले पनि अब जस्तो अस्ति त्रिमुखी प्रक्रिया भनेर विश्लेषणात्मक अर्थबाट क्वेसन आयो टिएससीबाट होइन, शिक्षक र विद्यार्थी अनि समाजतिरबाट क्वेसन आयो। अब सधैँभरि त्यहीँबाट आउँछ त आउँदैन। त्यसै कहिले परिभाषाबाट आउन सक्छ, कहिले काहीँ शाब्दिक अर्थबाट आउन सक्छ, कहिले काहीँ सङ्कुचित अर्थबाट आउन सक्छ, कहिले काहीँ वास्तविक अर्थबाट आउन सक्छ, कहिले काहीँ वैज्ञानिक अर्थबाट आउन सक्छ, कहिले काहीँ शिक्षाको काम कार्यबाट आउन सक्छ, कहिले काहीँ शिक्षाको उद्देश्यबाट, अस्ति सक्षमताबाट क्वेसन आयो होइन। त्यसैले धेरै तरिकाको क्वेसन आउन सक्छ। ल अब हेर्नुहोस्, शाब्दिक अर्थबाट अगाडि बढौँ। शाब्दिक अर्थ इडुकोबाट एजुकेसन भन्ने शब्दको विकास भएको छ। त्यसै गरी एजुकेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट आएको है। एजुकेसन भन्ने शब्द चाहिँ, एजुकेसन भन्ने शब्द कहाँबाट आएको भन्दा एजुकेसन शब्द ल्याटिन भाषाको, ल्याटिन भाषाको कुन कुन शब्दहरू त भन्दा एडुक्याटम, एडुकेयर र एडुसियरबाट आएको होइन। एजुकेसन भन्ने शब्द चाहिँ कहाँ कहाँबाट आएको छ? ल्याटिन भाषाबाट। अब कुन कुन शब्द ल्याटिनबाट आएको तपाईँलाई थाहा छ? कुन कुन शब्द ल्याटिनबाट आएको? ल्याटिनबाट आउने शब्दहरू साथीहरूलाई थाहा छ, एसिएमएल भनेर हामीले पढेका छौँ। एसिई अनि एम अनि एल, यति चाहिँ ल्याटिनबाट आएको भनेर हामी भन्न सक्छौँ। एउटा प्युबर्टी पनि छ, प्युबर्टी चाहिँ अपवादमा पर्छ होइन। तैपनि हामीले कण्ठ गर्ने क्वेसन त अहिले कम मात्रै सोध्न थाल्यो। प्रासमा चाहिँ फेरि कण्ठ गर्ने नै क्वेसन सोध्छ होइन, ज्ञान लेभलको क्वेसन सोध्छ प्राविधिक सहायकमा है। त्यसैले प्रासका साथीहरूले त्यो विचार गर्नु पर्यो। अब के के हो त? एडोलसेन्स हो, करिकुलम हो, एजुकेसन हो, मोटिभेसन हो, यिनीहरू चाहिँ, अनि प्युबर्टी हो, यिनीहरू चाहिँ केबाट आएको? ल्याटिनबाट आएको भन्ने हामीले बुझिहाल्छौँ। अब सोधियो हामीलाई भने कहिलेकाहीँ नआउनु पनि सक्छ, गुड, कहिलेकाहीँ आउनु पनि सक्छ, कहिलेकाहीँ नआउनु पनि सक्छ, त्यो त भगवान् भरोसा साथीहरू है। अब हेर्नुहोस्, अब यसको अर्थ कुन चाहिँ हो त? त्यसैलाई शाब्दिक अर्थ भनेर भनिन्छ। जस्तो एडुकेटमको अर्थ तलको मध्ये कुन चाहिँ सही हो भन्यो भने एडुक्याटम, सिएटी क्याट, क्याट भन्ने ट्याट भन्ने साथीहरूलाई सिकाएकै हो, ट्याट होइन। ट्याट भनेको के त? ट्रेन हो, अनि एक्ट अफ टिचिङ हो, एक्ट अफ टिचिङ, अनि अर्को चाहिँ ट्रेनिङ हो। यति काम चाहिँ कसको मिनिङ हो त साथीहरू? एडुक्याटमको मिनिङ हो है। एडुक्याटमको मिनिङ चाहिँ यिनीहरू हुन्छन्, एडुकेयर, एडुसियर, यसरी आएको भनेर हामीले भन्छौँ है। अब अर्को एडुसिएआरई केयर हुन्छ होइन। कारमा बसेर कसले केयर अथवा बिआरई बिरेले कार चलायो भनेर सम्झे पनि हुन्छ होइन। बिरेले कार चलायो, केआर कार। यहाँ चाहिँ क्याट आएको थियो, क्याट भनेको भएर ट्याट भयो। To train, act of teaching अनि ट्रेनिङ, एक्ट अफ टिचिङ अनि ट्रेनिङ होइन। बिआरई बिरे, बिरे भनेपछि के हुन्छ त? To bring up. अब कहिलेकाहीँ अङ्ग्रेजीबाट पनि क्वेसन आउँदो रहेछ, आउँदो रहेछ, आउँदो रहेछ होइन। इन्डक्सन ट्रेनिङ भन्ने अङ्ग्रेजी क्वेसन भयो होइन। त्यो कहिले इङ्ग्लिसमा पनि जानिराख्नुपर्छ। टु रेज भयो होइन, टु एडुकेट भयो। यति चाहिँ कसको मिनिङ भयो त साथीहरू? एडुकेयरको मिनिङ भयो, एडुकेयरको। ल, यो चाहिँ एडुकेयरको अर्थ भयो। सिआर कार, कार चलाउने को हो? बिरे हो भनेर सम्झिनुहोस्, बिआरई बिरे भनेर सम्झिने। अब क्वेसन सोध्न सक्दाखेरि एडुकेटमको मिनिङ अथवा अर्थ तलको मध्ये कुन चाहिँ होइन भनेर सोध्न सक्ला अथवा हो भनेर सोध्न सक्ला होइन। एडुकेयर अर्को के छ त भन्दा एडु सिआरई सेरे, सेरे सेरे भनेपछि डिएल डेले होइन, डी र एल आउनु पर्यो। टु ड्र आउट होइन, टु लिड आउट भन्यो भने त्यसपछि टु ड्र आउट, ड्र आउट, अर्को टु लिड आउट भन्छ। त्यो कुन मिनिङ हुन्छ त भन्दा यो चाहिँ शाब्दिक अर्थ, यो शब्दको विकास हुँदाखेरि कसरी आएको छ त्यसै गरी त्यसको अर्थ हुन्छ साथीहरू है। ल नेपालीमा भनिदिनु, नेपालीमा नै आउन सक्छ अहिले भन्नुभएको छ। अब टु ट्रेन भनेको के? सिकाउने, ट्रेनिङ दिने, ट्रेन गर्ने, टिचिङ गर्ने होइन, शिक्षण गर्ने भनेपछि त त्यो एडुक्याटम हुने रहेछ होइन। ब्रिङ अप भनेपछि के गर्ने? जागरुक बनाउने भने त्यहाँनिरबाट आएको छ होइन, जागरुक उठाउने, माथि उठाउने भने हो। टु रेज माथि उठाउने, टु एडुकेट शिक्षित बनाउने, जागरुक बनाउने होइन, तिरबाट ब्रिङ अपतिरबाट चाहिँ यो एडुकेयरको कुरा आउँछ। अब यो एडु सियर सिआरई ड्र आउट गर्ने, ड्र आउट लिड आउट भनेको के? लिड गर्ने भनेको अगुवाई गर्ने, नेतृत्व गर्ने भनेको त्यो चाहिँ एडुसियरको अर्थ हो होइन। एडु सिआरई सियर, सियर भनेपछि to draw out, to lead out हुन्छ है त। यो धेरै अब हामीले बृहत कुरा पढ्नुपर्ने छ, त्यसैले एउटै कुरामा केन्द्रित भएर नबसौँ, आफ्नो ज्ञानको दायरा अलिकति चाहिँ फराकिलो बनाउनु पर्ने अहिलेको कन्सेप्ट छ। कुरो बुझ्नुभयो? अलिकति पाठ्यक्रमभित्रबाट भन्दा पनि हामीलाई एउटा दुईवटा पाठ्यक्रम दुईवटा यसो देखाउने र चाहिँ सोध्ने क्वेसन फरक फरक आउनु थाल्यो नि त। दुईवटा पाठ्यक्रममा राख्ने, तेस्रो नम्बरको क्वेसन सोध्ने होइन। शैक्षिक योजना, शैक्षणिक योजनाहरू राख्ने, शैक्षिक योजनाबाट क्वेसन सोध्ने, एसएसआरपी एसएसडिपी भन्ने त शैक्षिक योजनाहरू हुन् नि हो। त्यसैले अलिकति हामीले फराकिलो तरिकाले सोच्नुपर्ने चाहिँ बेला आएको छ अहिले। अनि अब शिक्षा, शिक्षा भन्ने त शिष धातु मिलेर बनेको होइन, नेपालीमा शिक्षा हो, तर यसको चाहिँ यो विकास हुँदाखेरि संस्कृत भाषाको शिष धातुबाट विकास भएको, संस्कृत भाषाको शिष धातुबाट विकास भएको। शिक्षा भन्ने शब्द संस्कृत भाषाको शिष धातुबाट विकास भएको, जसको अर्थ के हुन्छ त भन्दा सिकाउनु भन्ने हुन्छ। के हुन्छ? सिकाउनु हुन्छ, सिकाउनु, जसको अर्थ के हुन्छ साथीहरू? सिकाउनु हुन्छ। यो कुरामा धेरै गरिरहनै परेन साथीहरू है। ल, अब यो चाहिँ शिक्षाको साधारण अर्थ हामीले हेर्नु पर्यो भने अर्थमा गयो। अब यो सङ्कुचित अर्थ, यो अवधारणा अर्थ भनौँ भने अथवा शिक्षाको चाहिँ सङ्कुचित अर्थ भन्यो भने तपाईँले अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु भनेर भन्नुपर्छ। सङ्कुचित अर्थ भन्यो भने के अरे शाब्दिक अर्थ भन्यो भने त्यसो भन्नुपर्छ। अब सङ्कुचित अर्थ, सङ्कुचित अर्थ भनेको किताबी ज्ञान नै शिक्षा हो, किताबी ज्ञान नै शिक्षा हो। त्यो कसले भनेका छन् भने है बुकिस नलेज भनेर रेमरले भनेका छन् होइन, हो होइन, टी रेमन्डले भनेका छन्। टी रेमन्डले के भन्छन् त भन्दा शिक्षा भनेको किताबी ज्ञान मात्रै हो, किताबी ज्ञान नै शिक्षा हो भनेका छन्। यसलाई औपचारिक शिक्षा नै सङ्कुचित अर्थमा शिक्षा भनिन्छ। औपचारिक शिक्षा नै के हो फेरि? औपचारिक शिक्षा विद्यालयको शिक्षा, विद्यालयमा ले दिने शिक्षा नै सङ्कुचित अर्थ अथवा साँगुरो घेरामा शिक्षा भनेर भन्न सकिन्छ है। साँगुरो घेरा, साँगुरो घेरामा हेर्ने, सीमित घेरामा राख्ने, विद्यालय वा शैक्षिक संस्थाले दिने ज्ञान नै सङ्कुचित अर्थमा शिक्षा हो। त्यसलाई औपचारिक शिक्षा पनि भनिन्छ। टी रेमन्डले पुस्तकीय ज्ञान नै शिक्षा हो। पुस्तकीय ज्ञान भनेकै पुस्तक पढ्नु भनेकै सर्वे सर्वा हुनु हो भनेर मानेका छन् हैन। कण्ठ गर्ने खालको, जागिरे खालको, सीमित घेरामा बाँध्ने, 10 बजे लगेर बच्चालाई छोडिदिएपछि 4 बजे नभई निस्किन नपाइने, हाफ टाइममा निस्किन नपाइने हैन, औपचारिकतामा जोड दिने, व्यवहारिकता नहेर्ने, परीक्षा र प्रमाणपत्रको व्यवस्था भएको, परीक्षा र प्रमाणपत्रको व्यवस्था भएको, उत्तीर्ण अनुत्तीर्ण छुट्याइने, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था भएको। अब जति पनि हामीले भन्न सक्छौँ, विद्यालयको चौघेराभित्र राखेर दिने शिक्षा नै सङ्कुचित अर्थमा शिक्षा हो। सङ्कुचित अर्थलाई अर्को भाषामा औपचारिक शिक्षा पनि भनिन्छ है। ल ल ओके, यो चाहिँ सङ्कुचित अर्थमा शिक्षा हो साथीहरू। पिडिएफबाट देखाउँदै पढाउनु न भन्नु छ। अब पिडिएफ देखाउनु पर्यो, केही पर्दैन, यो कन्सेप्ट तपाईँले राख्ने हो। मुख्य चाहिँ कन्सेप्ट, किताब पढ्न सक्ने मान्छे नै शिक्षित व्यक्ति हुनु हो। विद्यालयले दिने शिक्षा, निर्धारित समयमा दिने शिक्षा हैन, प्रमाणपत्र दिने शिक्षा, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने शिक्षा है। ल छ ल यसलाई चाहिँ के भनिन्छ? सङ्कुचित अर्थमा शिक्षा भनिन्छ। सङ्कुचित अर्थ, सङ्कुचित भनेपछि साँगुरो, साँगुरो भनेपछि विद्यालयको घेरा, चौघेरा हैन, विद्यालयको घेराभित्र दिइने शिक्षालाई नै के भनिन्छ? सङ्कुचित अर्थमा शिक्षा भनिन्छ। अव्यापक अर्थमा शिक्षा। स्लाइडमा पढेर पनि हुन्न क्या, कुरो भन्नु नि, स्लाइडमा पढ्दाखेरि तपाईँलाई निद्रा लागिहाल्छ, निद्रा लाग्छ। व्यापक अर्थमा शिक्षा यसरी पढाउँदा त भएको छैन, मलाई पनि निद्रा लाग्छ, तपाईँलाई मात्रै होइन है। व्यापक अर्थ, व्यापक भनेपछि त्यो अलिकति बृहत खालको, जस्तो विद्यालय थियो, स्कुल, स्कुलमा मात्रै ज्ञान हुन्छ र स्कुल बाहिर पनि हुन्छ हैन। जस्तो विद्यालयमा मैले कति वर्षसम्म पढेँ? 22 वर्षसम्म विद्यालय पढेँ अथवा विश्वविद्यालयसम्म पढेँ। अब विश्वविद्यालयभन्दा बाहिर मैले आए पछाडि ज्ञान लिएको छैन, लाग्छ कि छैन? छ। भनेपछि विद्यालय वा विश्वविद्यालयभन्दा बाहिर पनि ज्ञान छ, त्यो पनि त शिक्षा हो नि त एउटा, होइन? त्यसैले लर्निङ is never old है। सिकाइ भन्ने कुरा कहिले पनि सकिँदैन। सिकाइ भन्ने कुरा जीवनभर रहिरहन्छ अथवा जीवन पर्यन्त रहिरहन्छ। सिकाइ भन्ने कुरा अथवा शिक्षा भन्ने कुरा व्यापक छ। यो विद्यालयमा मात्रै सिक्ने कुरा सिकाइ होइन अथवा शिक्षा होइन भनेर भनेको छ। त्यसैले शिक्षा भने चाहिँ जीवन पर्यन्त, जीवन पर्यन्त शिक्षाको कुरा छ। यो व्यापक छ। व्यापक भनेपछि ब्रोड भइहाल्यो होइन। जीवनभर निरन्तर शिक्षा, लर्निङ is never old भनेको छ। के भने साथीहरू? लर्निङ is never old है। यो चाहिँ के भयो त? व्यापक अर्थ भयो हो। शिक्षा भने चाहिँ कोक्रोबाट सुरु भएर कहाँ गएर अन्त हुन्छ अरे? चिहानमा गएर अन्त हुन्छ। त्यो व्यापक अर्थभित्र पर्छ। कोक्रोदेखि चिहानसम्म मानव जीवन जतिकै व्यापक भन्ने शिक्षा भने कोक्रोबाट सुरु भएर कहाँ गएर अन्त्य हुन्छ भनेको छ? चिहानमा गएर अन्त्य हुन्छ भनेको छ। यो कसले भनेको? डमुइलले भनेको परिभाषा हो यो। डमी डमी डल डल भनेर पढाएको छौँ हामीले होइन। डल, कोक्रोमा डल मन पर्ने भनेको छौँ होइन। यो चाहिँ जीवन पर्यन्त शिक्षा, जीवन पर्यन्त शिक्षा, जीवनभर लिने शिक्षा, सिकाइ मानव जीवन जतिकै व्यापक, लर्निङ is never old होइन, हेडलाइट अफ लाइफ भन्छन् त्यसलाई चाहिँ के भन्छन्? जीवनभरि सिक्ने है, जीवनको अभिन्न अङ्ग सिकाइ हो, शिक्षा हो भनेर भनेको। त्यसलाई चाहिँ व्यापक अर्थभित्र हामीले राखेर हेर्न सक्छौँ। सर्वाङ्गीण विकास पर्छ यसमा है। शिक्षा भनेको एउटा गतिशील प्रक्रिया हो, निरन्तर शिक्षा, निरन्तर चलिरहने प्रक्रिया। अथवा शिक्षा भनेको एउटा के हो? गतिशील प्रक्रिया हो। गतिशील प्रक्रिया। यो गतिशील भनेको के? यसको गति बढिरहेकै छ, एउटामा मात्रै सीमित छैन।
भन्नु भनेको है। ल, यसलाई भन्छन् व्यापक अर्थ। अब विश्लेषणात्मक अर्थको कुरा छ। विश्लेषणात्मक अर्थ भनेको के रहेछ? हो, यहीबाट अस्ति माध्यमिक तहमा क्वेसन सोधेको थियो, सधैँ एउटैबाट सोध्छ भन्ने छैन। विश्लेषणात्मक अर्थ सर आउनु भएको छ, हेर्नुहोस् त। कति बजे आउँछु भन्नुभएको छ? ल, विश्लेषणात्मक अर्थ। विश्लेषणात्मक अर्थमा चाहिँ शिक्षा त्रिमुखी हो। विभिन्न मनोवैज्ञानिकहरूले आफ्नै तरिकाले विश्लेषण गरेका छन्, त्यसलाई हामीले विश्लेषणात्मक अर्थ भन्छौँ। शिक्षा भनेको शिक्षा कस्तो हो? त्रिमुखी प्रक्रिया हो। शिक्षा भनेको कस्तो हो? त्रिमुखी प्रक्रिया हो भन्ने चाहिँ विश्लेषणात्मक अर्थभित्र पर्छ। हो, यहीँबाट प्रश्न सोध्यो अस्ति माध्यमिक तहमा, होइन? शिक्षा त्रिमुखी, त्रिमुखी भन्दा भन्दै हामीले दुईमुखीको बारेमा पनि जान्नुपर्छ, एकमुखीको बारेमा पनि जान्नुपर्छ। कोर्स गएको चाहिँ 20 मिनट भएको छैन सर भन्नुभएको छ। यस्तो छ, अब कहिले 2 घन्टाभन्दा बढी पढाइन्छ, कहिले 20 मिनट हुन्छ, पढेको कुरो कतिको चाहिँ हुन्छ भन्ने हो। लगातार पढेको पढाइ रातभरि दिनभरि पढेर नाम निस्किने होइन, हेर्नुहोस् है। कुरो बुझ्नु, जिन्दगानी यस्तै हो होइन, दिनभरि क्वेसन कसरी सोध्न सक्छ? अस्ति सोधेको क्वेसन यस्तो हो। अब शिक्षा त्रिमुखी प्रक्रिया हो भने, शिक्षा त्रिमुखी प्रक्रिया हो भने जोन डिवेका अनुसार तीन पक्षहरू के के हुन्? तीन पक्षहरू के के हुन् भनेर सोध्यो होइन? यसरी सोध्न सक्छ, तीन पक्षहरू हो कि नि त। यो त नपढाएको थियो भन्नलाई साथीहरूलाई पाप लाग्छ होला, यो लाग्छ लाग्दैन है? यो शिक्षा त्रिमुखी प्रक्रिया हो, जोन डिवेले भनेको शिक्षाका त्रिमुखहरू नपढाएको थियो भन्नलाई साथीहरूलाई पाप लाग्छ होला, भन्नुहोस् त। ल, अब नपढ्नु तपाईँहरूको कुरो हो नि होइन? ल हेर्नुहोस्, अब यो चाहिँ एक मुख, दुई मुख, तीन मुखको बारेमा पढ्नुपर्छ साथी। यो त्रिमुखी पढ्नुभन्दा पहिला शिक्षा एकमुखी पनि हो। केही चाहिँ के भन्छन् त भन्दा शिक्षा एकतर्फी मात्रै हुन्छ भन्छन्, त्यसलाई एकमुखी प्रक्रिया हो भन्छन् साथी। एकमुखी भनेको चाहिँ एउटा मात्रै चिज भए शिक्षा हुन्छ अथवा सिकाइ हुन्छ भन्ने हो है। अर्को केही पक्षहरू छन्, दुईमुखी चाहिन्छ, दुईमुखी दुईटा मुख चाहिन्छ भन्ने दुईमुखी हो। र शिक्षा त्रिमुखी, शिक्षा भनेको तिनवटा पक्ष मिलेपछि त्रिमुखी हुन्छन्। अब धेरै साथीले त्रिमुखी भनेको चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक लाउनु होइन, तिनवटा पक्ष मिलेपछि त्रिमुखी हुन्छ, अन्धाधुन्दा के हावा ठोकिहाल्ने। शिक्षा भने एउटा शिक्षक हुन्छ, एउटा विद्यार्थी हुन्छ, घरमा अभिभावक हुन्छ होइन। त्यसरी त हुँदैन। हेर्नुहोस्, कन्सेप्ट बुझ्नु पर्यो के भन्नु खोजेको यसले। एकमुखी भन्ने पनि दुईटा धार हुन्छ, एउटा शिक्षक हो कि शिक्षक मात्रै सक्रिय भन्ने एउटा धार छ। शिक्षक मात्रै सक्रिय भए सर्वे सर्वा भयो, पुग्यो, अरू केही पनि चाहिँदैन भन्ने। अर्को धार छ साथीहरू, विद्यार्थी मात्रै सक्रिय, विद्यार्थी मात्र सक्रिय भए सबै कुरो पुग्यो भन्ने अर्को धार छ। यो विद्यार्थी मात्रै सक्रिय भए पुग्छ भन्ने चाहिँ जोन डिवेहरू हुन्, त्यो प्रकृतिवादीहरू त्यसो भन्छन्। प्रकृतिवादीहरू स्कुलहरू भत्काइदियो, पर्खालहरू भत्काइदियो, यो केही पनि चाहिँदैन भन्ने प्रकृतिवादले भन्छ त्यसो है। शिक्षक सक्रिय हुनुपर्छ, शिक्षक सक्रिय भएपछि विद्यार्थी स्वतः सिक्छ, अनुकरणबाट सिकाइ हुन्छ। शिक्षक एकदम आदर्श हुनुपर्छ होइन, विद्यार्थीले आफै सिक्छ भन्ने शिक्षक मात्रै सक्रिय हुन्छ भन्ने चाहिँ को हुन् त भन्दा आदर्शवादीहरू त्यसो हुन्। आदर्शवादले यो कुरालाई जोड दिएको छ, आदर्शवाद र प्रकृतिवाद होइन। अब द्विमुखी हुन्छ भन्ने चाहिँ जोन एडम्स हुन्। धेरै ठाउँमा जेई एडम्स पाउनुहुन्छ तपाईँले, त्यो होइन, जोन एडम्स हुन्। जोन एडम्सले चाहिँ जोय गरेछन् शिक्षक र विद्यार्थी भन्ने कुरालाई जोड दिन्छन्। यिनले दुईटा पक्षलाई जोड दिन्छन्। शिक्षक र विद्यार्थी दुईटै पक्ष सक्रिय हुनुपर्छ। शिक्षक र विद्यार्थी, शिक्षाका दुई मुखहरू के के हुन् भन्यो भने एकजना शिक्षक अर्को विद्यार्थी। शिक्षक र विद्यार्थी चाहिँ जुए हैन, यो कुरा सोध्नुहोस्। अब यो त्रिमुखी प्रक्रियाभित्र दुईटा पक्षका मान्छे छन्। एक पक्षका मान्छे जेई एडम्सनतिर लागेका छन्, जेई एडम्सन हो। यो क्वेसन पनि विनिमय सोधेको 2076 सालमा मैले पास गर्दाखेरि है। अर्को क्वेसन चाहिँ जोन डिवेतिर लागेको छ। यसपालि क्वेसन सोध्यो जोन डिवेको, जोन डिवेले भनेअनुसार शिक्षाका त्रिमुखहरू के के हुन् भनेर क्वेसन सोध्यो है। ल अब हेर्नुहोस्, जेई एडम्सन र जोन डिवेले शिक्षाका तीन मुखहरू के के भनेका छन् त्यसको बारेमा जान्नु है त। अब जेई एडम्सन भन्छन् प्रकृति प्रसन्नै भन्छन्। यिनले जोन डिवेले चाहिँ के भन्छन् भन्दा शिक्षक विद्यार्थी र समाज भन्छन्, त्यो समाज भन्छन्। यदि पाठ्यक्रम आयो भने त्यो पनि राइट एन्सर हुन्छ। पाठ्यक्रम आएको थिएन, त्यहाँ पाठ्य पुस्तक आएको थियो अस्तिको माध्यमिक तहमा क्वेसन है। त्यसरी त्यही अनुसार बुझौँ। ल यहाँसम्म केही छ? केही नै छैन हो। सनलाई प्रसन्नै, सनलाई प्रसन्नै भनेर सम्झने हो, त्यसमा केही कुराकानी छैन। अब यहाँ साथीहरू मैले उ त्यो त्रिमुखी प्रक्रियाको लेख्न खोजेको तपाईँको यहाँ टाइम के अरे समय भन्दा नि यहाँनिर ठाउँ नपुग्ने भएकोले यतातिर गएँ। ल यहाँ यसको कोही कुरो यहाँ लेख्छु भनेर शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने छ नि। एउटा जेई एडम्सन शिक्षाको तीन मुख भन्ने को को हुन् भन्यो भने एउटा जेई एडम्सन हुन्, एउटा जोन डिवे हुन् भनेर चाहिँ साथीहरूले सम्झाउनु पर्यो है। अनि जेई एडम्सनले शिक्षाका त्रिमुखहरू, त्रिमुख भनेको तिनवटा पक्ष चाहिन्छ भने हो, शिक्षाका तिनवटा पक्षहरू मिल्नुपर्छ भनेको है। शिक्षाका तिनवटा पक्ष मिल्नलाई के के कुरा चाहिन्छ त भन्नु भनेको छ भने प्रकृति, समाज र नैतिकता चाहिन्छ भन्नु भनेको छ। जे एडम्सनले के भनेको छन्? प्रकृति, समाज र नैतिकता, यो तिनवटा पक्ष आयो भने चाहिँ बल्ल प्रसन्नै भनेर सम्झने सर्टकटमा। प्रकृति, समाज र नैतिकता प्रसन्नै, यो जेई एडम्सन। सर्टकटमा सम्झँदाखेरि सन सनै भनेर सम्झाएको हुन्छ साथीहरूले, सन भने सनै सम्झे हुन्छ। अब जोन डिवे के भन्छन्? जोडी। जोडी भनेपछि विद्यार्थी र शिक्षकको जोडी, शिक्षक र विद्यार्थीको जोडी कहाँ बस्छन् भन्दा समाजमा बस्छन्। शिक्षक, विद्यार्थी र समाज हो। यो प्रश्नको उत्तर यही आउने क्वेसन अस्ति सोधेको थियो। कहिलेकाहीँ तपाईँहरूलाई मध्य प्रदेशको प्रासमा सोधेको क्वेसन जस्तो लाग्छ मलाई, शिक्षक, विद्यार्थी र पाठ्यक्रम। कहिलेकाहीँ शिक्षक, विद्यार्थी र पाठ्यक्रमलाई पनि शिक्षाको त्रिमुखभित्र राखेर हेरेको पाइन्छ। त्यहाँ अस्ति पाठ्यक्रमको भन्ने ठाउँमा पाठ्य पुस्तक आएको थियो, टिएससी भनेर भन्छौँ हामीले, टिएससी होइन, टिचर स्टुडेन्ट करिकुलम अथवा टिएससी यहाँ पनि छ, टिएससी है। यो तिनवटा कुरा आयो भने त्यो के हुन्छ साथीहरू? शिक्षाको त्रिमुखी प्रक्रिया हुन्छ। शिक्षाका त्रिमुखहरू तलका मध्ये कुन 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 हुन्, कुन होइनन् भनेर हामीलाई सोध्यो अथवा कुन कुन हुन् भनेर सोध्यो भने यो एन्सर लाउने। ल, जोन डिवेका अनुसार के हुन्, जे एडम्सनका अनुसार के हुन्? जे एडम्सनका अनुसार प्रसन्नै, सनलाई सनै बनाउने, प्रसन्नै भइहाल्यो होइन। जोडीलाई, जोडी भनेको शिक्षक र विद्यार्थीको जोडी समाजमा बस्छन्, जोडी समाजमा बस्छन् भन्ने हेरिदिने। अथवा टिएससी यो कसले भनेको भन्ने कुरा आउँछ। तपाईँलाई त्रिमुखी प्रक्रिया मात्रै भनौँ भने यो र यो एकै ठाउँमा आउँदैन। अब जोन डिवेले भन्यो भने यही भइहाल्यो होइन। कहिलेकाहीँ यतातिरबाट क्वेसन दियो भने त्यहाँ अस्ति पाठ्य पुस्तक दिएको थियो, पाठ्य पुस्तक चाहिँ मिल्दैन, पाठ्यक्रम हुनुपर्छ है त। यो के अर्थभित्र हेरिरहेका छौँ भने हामी विश्लेषणात्मक अर्थभित्र हेरिरहेका छौँ। शिक्षाको विश्लेषणात्मक अर्थ के के हुन् भन्ने सन्दर्भमा यी कुराहरू हेरिरहेका छौँ। यो महत्त्वपूर्ण विषयवस्तु भयो। ल, के छ? अनि शिक्षाका चार स्तम्भहरू, शिक्षाका चार स्तम्भहरू यो पनि युनेस्को डेलस रिपोर्टले भनेको है। युनेस्को के छ अरे साथीहरू? Dellas report. युनेस्को डेलस रिपोर्टले के भनेको छ साथीहरू? शिक्षाका चार स्तम्भहरू रहन्छन्। शिक्षाका कतिवटा स्तम्भ हुन्छन्? चार स्तम्भहरू रहन्छन्। चार स्तम्भहरू के के हुन् त? त्यो कुरा पनि बुझ्नुपर्छ साथीहरू। के के हुन् शिक्षाका चार स्तम्भहरू? ल भन्नुहोस् त। केडिबिएल है। युनेस्को डेलस रिपोर्टले के भनेको छ? केडिबिएल भनेको छ। केडिबिएल, केडिबिएल भनेको के हो ल भन्नुहोस् त? कतिजनालाई थाहा छ? पढिसकेका साथीहरूलाई थाहा छैन। केडिबिएल के लर्निङ टु नो होइन। केडिबिएल युनेस्को केडिबिएल सर्टकटमा हामीले केडिबिएल भनेर सम्झाउँदाखेरि हामीले केडिबिएल भन्नु भन्छौँ। यही इङ्ग्लिसमा पनि जान्नुपर्छ है। केडिबिएल के भने के? नो, लर्निङ टु नो भनेको लर्निङ के का लागि त भन्दा लर्निङ टु नो भनेको के भनेको? नो भनेको। अर्को छ learning to do, learning to do होइन। अर्को छ learning to be, learning to live together होइन। यति चाहिँ केडिबिएल होइन, केडिबिएल यसरी सम्झिने। यसमा कुराकानी केही पनि छैन। के गर्नका लागि शिक्षामा शिक्षाकै चार स्तम्भहरू शिक्षा के का लागि त भन्दा जान्नका लागि सिक्ने, जान्नका लागि सिक्ने, do do भनेपछि गर्नका लागि सिक्ने, केही हुन वा केही बन्नका लागि पनि सिक्नुपर्छ र सँगै बस्नका लागि सिक्ने। आपसी सम्बन्ध, सहज अस्तित्व, भातृत्व केसँग सम्बन्धित छ यो चार स्तम्भ मध्ये भनेर त्यहाँभित्रबाट क्वेसन आउनु पर्यो। एउटा वे दिइसकेपछि साथीहरूले यो भित्रका कुरा के रहेछन् भनेर आफ्नो किताबमा पनि खोज्नु पर्यो होइन। लर्निङ टु नो भनेको के रहेछ भन्ने कुरा अलिकति खोजी पनि गर्नुपर्छ है साथीहरूले। ल, शिक्षाको त्रिमुखी प्रक्रियाको कुरा यो। अर्को कुरा हेर्नुहोस् है त, अर्को कुरो कहानी के छ त भने शिक्षा के रहेछ? शिक्षा एकमुखी प्रक्रिया पनि रहेछ, दुईमुखी पनि रहेछ। जोए शिक्षक र विद्यार्थी मिलेर के गर्ने? जोए गर्ने, जोन एडम्सले भनेको कुरा होइन। टिएससी भनेपछि त्रिमुखी प्रक्रिया रहेछ, त्रिमुखी टिएससी, टिचर स्टुडेन्ट र करिकुलमको कुरा आइहाल्यो साथीहरू। चार स्तम्भ, चार स्तम्भ भनेको यो के रहेछ त भन्दा केडिबिएल रहेछ। KDBL, learning to know, learning to do, learning to be, learning to live together भन्ने कुरा। अब केटीको कुरा पनि छ, 3H को कुरा छ साथीहरू। एउटा केटाले अर्को एउटा केटीलाई अथवा केटाले केटीलाई वा केटीले केटालाई तिनवटा चिज दिनुपर्छ। के के थाहा छ? तिनवटा चिज, तिनवटा चिज दिनुपर्छ। 3H भन्छ हामीले यसलाई। के के हो 3H थाहा छ? तिनवटा चिज, यसलाई 3H भन्नु भन्छ। के के हो? एउटा हेड हो, मस्तिष्क, मन मुटु दिनु पर्यो भन्छौँ नि हामी होइन। एउटा हार्ट हो, अर्को के हो? ह्यान्ड हो। यो तिनवटा चिज दियो भने मात्रै केटी केटाको हुन्छ अथवा केटा केटीको हुन्छ। सम्झनलाई त्यसरी सम्झिनु भए हुन्छ है। एउटा हेड, एउटा ह्यान्ड, एउटा हार्ट। यसलाई चाहिँ के भनिन्छ भने एडुकेटिङ the heart अनि head and hand is education भनेको छ। यो भन्ने चाहिँ को हो त भन्दा केटी केटी भनेर अघिदेखि मैले भनिरहेको छु। एउटा केटाले अर्को केटीलाई तिनवटा चिज दिनुपर्छ। एउटा मस्तिष्क, मन दिनु पर्यो, एउटा मुटु दिनु पर्यो, एउटा हात माग्न जान पर्यो भनेर सम्झने। सम्झँदाखेरि त्यसरी सम्झने। यो केटी केटी भनिरहेको छु, यो केटी भनेको चाहिँ केभिन रेन एन्ड थमस लिङ्कोना, यो दुईटा चाहिँ डक्टरहरूले के भनेका त भन्दा educating the heart, head and hand is education भन्नु भनेका होइन। यो 3H को कुरा यही हो, Kevin Ryan and Thomas Lincona.
है। हो, यो कुरा साथीहरूले बुझ्नु पर्यो। सर आउनुभयो, ल यति गरौँ है, सुरुवात गरौँ साथीहरू। हामीले भोलिको क्लासमा बाँकी थप कुराहरू पढाउँला है त। हस्।